नमस्कार सम्पूर्णमा, म अतीत आचार्य, प्रथम वर्ष एमबिबिएस, गण्डकी मेडिकल कलेजमा अध्ययनरत। हजुरहरूलाई आज पनि एउटा भिडियो लिएर आएको छु कोरोना भाइरसको अहिलेको नेपालको स्थिति बारेमा र त्यो स्थिति, त्यो केसहरू कतिवटा छन् र त्यो केसलाई केही विश्लेषण गर्ने र अब के गर्ने त भन्ने बारेमा एउटा सानो भिडियो लिएर आएको छु, स्वीकार्नुहोस्। कोरोना भाइरस र नेपालमा यसको स्थिति, केस कति छन् त? आजसम्म नेपालमा कति केस आएका छन्? यो 27 मार्च 2020 को डाटा अनुसार नेपालमा 875वटा टोटल स्याम्पल टेस्ट गरिएका छन्, जसमध्ये 870 नेगेटिभ आएका छन् र 5जना पोजिटिभ आएका छन्, जसमध्ये एकजना रिकभर भइसकेका छन् र 4जना भने आइसोलेसनमै छन्। र ग्लोबल अपडेट्स हेर्ने हो भने 5,12,701 कन्फर्म केस छन्, जसमध्ये 23,495को डेथ भइसकेको छ र 201वटा देशलाई यसले असर गरिसकेको छ। एकदमै भयावह स्थिति देख्न सकिन्छ यहाँ। विश्वलाई नै एउटा थ्रेटन दिने अवस्थाको सिर्जना भइसकेको छ यहाँ। त्यसैले यसलाई पान्डेमिक पनि भनिएको छ, पेन्डेमिक हो यो। र नेपालमा अहिलेसम्म 5जनामा पोजिटिभ देखिनु, 875वटा धेरै टेस्ट पनि भएका छन्, 875 टेस्ट छन् जसमा 5जनालाई पोजिटिभ देखिनु भनेको एकदमै भयावह स्थिति, भयानक छ यो कुरा। र हामीले केस विश्लेषण गर्छौँ। अब यो केस के भइरहेछ यहाँ, कस्ता कस्ता केस आइरहेछन्? केस विश्लेषण गर्दाखेरि पहिलो केस रिकभर भइसकेको अवस्था र दोस्रो, तेस्रो, चौथो र पाँचौँ केस, पाँचवटा केस आएका छन्। र पछिल्लो दुई केस हेर्दाखेरि दुइटै उपत्यका बाहिर रहेका छन्, एक केस धनगढी र एक केस बागलुङको। र अहिलेसम्मका सबै केस हेर्दाखेरि बाहिरबाट आएका मान्छेहरू, विदेशदेखि आएका मान्छेहरूलाई मात्र देखिएको अवस्था छ। त्यो पनि हामीले सिम्टम्स देखिएपछि टेस्ट गर्दाखेरि देखिएको अवस्था छ। र पछिल्लो केही घन्टाहरू अथवा हिजोदेखि मैले धेरै कुराहरू हेर्दाखेरि बागलुङको जुन केस थियो त्यो केसको चाहिँ उहाँ चाहिँ विदेशबाट, उहाँ चाहिँ बेल्जियमबाट कतार हुँदै नेपाल आउनुभएको र उहाँ नेपाल आइसकेपछि पनि सार्वजनिक यातायातमा आफ्नो घर गएको र सार्वजनिक यातायातमा आफ्नो घर गएपछि घरमा पनि विभिन्न क्रियाकलापहरूमा आबद्ध हुनुभएको, जस्तो फ्यामिली ग्यादरिङ्सहरू र डिफ्रेन्ट कुराहरूमा आबद्ध हुनुभएको मैले सुनेको छु। यसमा कतिको सत्यता छ यो म जान्दिनँ, तर मैले सुनेका कुराहरू र यदि यो साँचो हो भने निकै भयानक स्थिति मैले देखिरहेको छु। किनकि जबसम्म मान्छेमा सिम्टम्स देखिन्न र टेस्ट हुँदैन, ऊ मान्छेलाई थाहा पनि हुँदैन उसलाई कोरोना भएको हो भनेर, र उसले सजिलै आफूबाट अर्कालाई सार्न सक्छ। एक्ज्याक्टली ड्रपलेट्सका माध्यमहरूबाट सोझै आफूभन्दा अर्कालाई सार्न सक्ने अवस्था छ यहाँ। त्यसैले उनले सार्वजनिक गाडीमा आउँदाखेरि र प्लेनको कुरा गर्दाखेरि दोस्रो र पाँचौँ केसमा दुवैजना एउटै प्लेनको हो भन्ने पुष्टि भएको छ अरे। र बागलुङ गएर फ्यामिली ग्यादरिङ्सहरूमा यदि पार्ट लिएको हो भने एकदमै भयानक स्थिति देख्न सक्छु। र उहाँहरूसँग कन्ट्याक्टमा आउनुभएकाहरू छिटै स्वास्थ्य चौकीमा जानुहोस् र उहाँको घर परिवारहरू पनि छिटै स्वास्थ्य चौकीमा जानुहोस् र स्वास्थ्य चौकीमा गई आफ्नो स्वास्थ्यको बारेमा भन्नुहोस् र आफ्नो स्वास्थ्य हजुरको अहिले बिग्रिएको छैन भने पनि आफ्नो कन्ट्याक्ट छ जुन छ नि, जुन कोरोना भएको पेसेन्टसँग, त्यो कन्ट्याक्टको बारेमा भनिदिनुहोस्, हिस्ट्री अफ कन्ट्याक्ट है। अनि त्यसपछि अबको कुरा के हो भन्दाखेरि अब यो जस्तो यो दुई केस उपत्यका बाहिर, एउटा धनगढी एउटा बागलुङमा, र बिस्तारै अब अझै टेस्टहरू पनि गरिँदैछन्, कति टेस्ट हुन्छ। र आज भर्खर नेपालमा पिपी तथा टेस्ट किटहरू आएको छ, त्यसको लागि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। र अब कति हुन्छन् अब यसमा हेर्नुपर्छ। निकै अहिलेसम्म हेर्दाखेरि यो स्थिति एकदम भयानक देखिन्छ र कतिका केसहरू आउँछन् र के हुन्छ, आफ्नो घरमा आएका विदेशबाट आएकालाई छिटोभन्दा छिटो स्वास्थ्य चौकीमा पठाउने, होम क्वारेन्टाइनमा राख्ने चाहिँ गर्नुपर्छ हामीले सबैभन्दा। र अब हेरौँ के हुन्छ, कस्ता कस्ता आउँछन् अबका टेस्ट रिजल्टहरू। अहिलेसम्म देख्दाखेरि यो 5वटा केस भने पनि निकै भयानक छ। पहिलो चरणमा विदेशबाट आएको र दोस्रो चरणमा आफ्ना आसेपासेलाई लाग्ने भन्ने कुराहरू छन्। र आफ्नो रिलेटिभ्सहरू र होम मेम्बर्सहरूलाई त्यो केसहरू अब निस्किन्छन् कि निस्किँदैनन् र कसरी निस्किन्छन्, कतिसम्मको हदमा निस्किन्छन् भन्ने कुराहरू हेर्नै बाँकी छ हामीले। अब के गर्ने त? के भयावह छ भन्दैमा यतिकै छोड्ने, यसलाई कसरी बचाउने भन्ने कुराहरूतिर हामीले ध्यान दिनुपर्छ। अब के गर्ने होला त? अब के गर्ने त? भयावह छ भन्दैमा छोडिदिने हो? जस्तो भयानक भयावह छ नि त्यसलाई कन्ट्रोल गर्न चाहिँ सकिन्छ के। यसको मेन कन्ट्रोल भनेको यसलाई फैलिन नदिने हो। अब कसरी फैलिन नदिने भन्ने कुराहरू हुन्छ। फैलिन नदिनलाई यदि आफू चाहिँ सस्पेक्ट लाग्छ आफूलाई, मलाई भछ कि भन्ने जस्तो लाग्यो भने नेपाल सरकारको हटलाइन फोन गर्ने अथवा नजिकैको स्वास्थ्य चौकीमा जाने अथवा डक्टरहरूसँग कन्सल्ट गर्ने र आफूलाई म कोरोना भएको पेसेन्टसँग कन्ट्याक्टमा आएको छु जस्तो लाग्छ भने छिटोभन्दा छिटो डक्टरहरूसँग कन्सल्ट गर्ने र क्वारेन्टाइनमा बस्ने, त्यो नै हो। अनि त्यसपछि बाहिर ननिस्किँदै ननिस्किने, भित्रै घरभित्रै बस्ने, परिवारसँग समय बिताउने, रमाइलो गर्ने, हाँस्ने, खेल्ने। यो समय कहिले आउँछ त? अब यस्तो समय त आउँदैन नि त। सधैँ हामी बिजी हुन्छौँ, आफ्नो काममा जान्छौँ, परिवारसँग बसौँ, रमाइलो गरौँ न यो बेलामा। बाहिर निस्किनै पर्यो भने, जस्तो अत्यावश्यक काम परेर बाहिर निस्किनै पर्यो भने के गर्ने भन्दाखेरि बाहिर जाने, मास्क लगाएर जाने, पन्जा लगाएर जाने, फुल भेस्ट फुल पाइन्ट लगाएर जाने र गएर अत्यावश्यक काम गरेर फर्किसकेपछि ती बाहिर गएर लगाएका कपडालाई घाममा सुकाइदिने, आफूले तातो पानीले नुहाउने, ह्यान्ड सेनिटाइजरले हात सफा गर्ने। तातो पानीले नुहाउँदैमा भाइरस जान्छ भन्ने होइन कि तातो पानीले नुहाउँदाखेरि फिज धेरै आउँछ, जसले गर्दाखेरि साबुन राम्रोसँग काम गर्न पाउँछ र भाइरस साबुन पानीले राम्रो कुरा राम्रो एफेक्ट गर्छ भन्ने कुराले मात्रै हो। त्यही भएर चाहिँ यस्तो गर्दाखेरि अनि आफूले लगाएको मास्क डिस्पोज गरिदिने, कपडाको मास्क हो भने त्यसलाई घरभित्र नल्याउने, बाहिरै झुन्डाइदिने गर्नु चाहिँ हामीले पर्छ है। अनि त्यसपछि बाहिरबाट विदेशबाट आएका कोही मान्छे हजुरले चिन्नुभएको छ भनेपछि उहाँहरूलाई क्वारेन्टाइनमा गएर बस्नु भन्नुपर्छ। यदि उहाँहरूले कुनै सामाजिक कुराले असर पर्छ भन्ने धारणा लिएर बसिराख्नु भएको छ भने नगरपालिका अथवा स्वास्थ्य चौकीलाई छिटोभन्दा छिटो खबर गरी उहाँलाई चाहिँ क्वारेन्टाइनमा बसाउनुपर्छ। यसले गर्दाखेरि पुरा देशको ज्यान बच्न सक्छ, देशमा फैलिनबाट रोकिन सकिन्छ। त्यसैले हामी मान्छेहरूले पनि कोरोना भाइरस भयो भन्दैमा हामीलाई सामाजिक अवहेलना गरिने, समाजले के भन्छ यस्तो धारणा लिएर बस्ने होइन। कोरोना भाइरस लागे जस्तो छ, विदेशबाट आएको छु भने छिटोभन्दा छिटो स्वास्थ्य चौकी जाने, आफू पनि बस्ने र अरूलाई पनि बचाउने गर्नुपर्छ। तपाईँ जानुभयो भने तपाईँले धेरै ज्यान जोगाउनुहुन्छ, झन् राम्रो हुन्छ। तपाईँ घर बस्नुभयो सामाजिक अवहेलनाको डरले समाजले यस्तो त्यस्तो भन्दै भन्दैन समाजले, त्यो धारणा राख्नु भनेकै खतम धारणा राख्नु हो, धारणा लिने नै होइन। त्यस्तो धारणा नलिकन नजिकैको स्वास्थ्य चौकी गएर आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ र नेपाल सरकारले भनेका गरेका डिसिसनहरूलाई मानौँ। लकडाउन अवधिभर कोही पनि बाहिर ननिस्क्यौँ, यसलाई मानौँ र देशलाई कोरोनाको इपिडेमिक सेन्टर बन्नबाट रोकौँ र छिटोभन्दा छिटो कोरोनालाई विश्वबाट हटाउँ। हस्, धन्यवाद।